अलिअलि दारू खाँदै खाँदै हिँड्नुपर्छ।
हाम्रै बाटो त हो नि यो। तिजको दिन रमाइलो नगरे कहिले गर्नु छ र?
आइन्दाबाट अब यस्तो हुँदैन नि।
हुँदैन हुँदैन।
हुँदैन हुँदैन बहिनी।
ओइ ओइ ओइ, खाना जन्ने गाह्रो कति झगडा गर्छ हो। ओ आमा, खाएर पुगेन यिनीहरूलाई कति झगडा हारेको। वरिपरि छरछिमेकीले सुन्यो भने के होला भनेको के? इज्जत किज्जतको डर कर छैन भनेको।
के को इज्जतको कुरा गर्छस्?
यसलाई सेलाई भनौँ नि, यसलाई खोजिरहेछ अनि।
यसको हुन्छ, मुखै च्याट्नु के यसको?
साहुजी, यसो नभन्नुहोस्, एक पालिलाई अन्तिम पटक भए पनि दिनुहोस् न।
छैन छैन, कतिजनालाई दिने भनेको? गाउँभरिको मान्छे अहिलेसम्म गर्ने भए 100जनाभन्दा बढी आइसक्यो। सबैलाई पैसा दिएर के म चाहिँ भिखारी बन्नु छ र? हाम्रो चाहिँ चेलीबेटी आउँदैन, हामीलाई चाहिँदैन पैसा।
ओहो बहिनी,
पूजा त गरेर सक्यौ, अब माइत पनि जाने होला नि बहिनी।
जाने हो नि दिदी, वर्ष दिनको महिलाहरूको चाड तीज, त्यसमाथि आमा कुरेर बस्नुहुन्छ, अनि माइती जानु परेन त?
हे भगवान, मेरा दुईटा छोरीलाई खुसी र सुखी राखिदिनु होला। मलाई त्यही दुईटा छोरीको चिन्ता छ। मेरा दुईटा छोरीलाई रक्षा गर्नुहोस्। नदेखेको पनि एक वर्ष भइसक्यो। मेरा छोरीहरूलाई माइत आउने बनाइदिनुहोस् है। चाँडै आउन् मेरा छोरी माइत।
आ बहिनी, यस्तो गरिब माइतमा के जानु?
वर्ष दिनको तिजमा एक छाक मिठो खाना दिन नसक्ने माइतीमा के गर्न जानु? बरु यतै बसौँ, सँगै तीज मनाम्ला।
हो बहिनी, यहीँ बसौँला, यहीँ मनाउँला।
होइन दिदी, म त जाने हो। बिचरा मेरो बुढी आमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ, मलाई कुरेर बस्नुहुन्छ। अरू बेला जाम भने पनि कामको फुर्सदले जानै पाउँदिनँ। जाने भनेको, आमासँग बस्ने भनेको, आमासँग बात गर्ने भनेकै यही चाडबाडमा हो। अनि यस्तो बेलामा पनि नगएर हुन्छ त? म त जाने हो।
आ नानी, के बुढी आमा भए ठाउँ गएर रमाइलो हुन्छ र? यतै बसौँ, यसो पार्टी सार्टी गरौँला, दर खाउँला, रमाइलो गरौँला, खाने मिल्छ भनेदेखि बियर सियर खाम्ला, हुन्न र?
म चाहिँ हुक्का पनि लिएर आउँछु। यसपालि सबैजना मिलेर दारू खाउँ न त, बसेर सबैजना रमाइलो गरौँ।
आज माथिको पार्टी प्यालेन्समा हाम्रो दर खाने दिन छ, भोलि तल शिव मन्दिरमा खाने भनेको छ।
अनि पर्सि मेरो घरमा खाने हो, निकर्सी हो बहिनीको घरमा दर खाने हो। के खान जानु पर्यो त्यो गरिब माइतीमा?
दर पनि खाउँला तर पनि खाउँला कि कसो
हो नि, मेरो बुढो विदेशमा हुँदै हुनुहुन्छ, पैसा पठाइदिइहाल्नुहुन्छ, म खर्च गरिहाल्छु। बल्ल बल्ल आएको पर्व तिज रमाइलो गरेर मनाउला नि बहिनी, किन जानु पर्यो माइत?
हुन्छ दिदी, विचार गर्छु नि है म।
आ बहिनी, के विचार गर्नु, म फोन गर्छु, फोन चाहिँ उठाउने गर नि। फोन गरेपछि उठाऊ, तलतिर झरिहाल न। नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, के जानु त्यस्तो माइती?
हस् दिदी, अहिले गएको है म।
साहुजी नमस्कार। साहु साहुनी
नमस्कार। के भयो, किन आयो त?
के हुनु नि, जहाँ निहुँ पाऊँ त्यहाँ कनिका बोकाउँ। फेरि माग्न आए जस्तो छ यो बुढी, केही आउनै हुँदैन। त्यसको निहुँ पारेर के माग्न आए जस्तो छ।
गाउँभरिको मान्छे कति आउँछन्, छैन है छैन पैसा।
त्यही त भनेको, गाउँभरिका मान्छे आउँछन् माग्नलाई, पैसा पनि कतिजनाले दिने हो भनेको। दिँदा दिँदा आफै भिखारी होला जस्तो भइसक्यो।
पहिलाको पैसा नि दिएकै छैन, फेरि पैसा माग्न आएछ।
साहुजी त्यसो नभन्नुहोस् न, मेरा छोरीहरू तिजमा यसपालि आउँछन्, घरमा चामलको गेडो छैन। छोरीहरू आएपछि यसो मिठो मसिनो खुवाउँ, बल्ल बल्ल आएको चाड तिजमा छोरीहरूलाई कसरी म भोकै राख्न सक्छु र? म त जसो तसो खोले फाडो खाएकै छु, मलाई त चल्छ। मेरा छोरीहरू त अलिकति खानदानीमा परेका छन्। त्यसो नभन्नुहोस् न साहुजी। साउनी, एकचोटिलाई दया गर्नुहोस्, म त्यो दुइटै ऋण तिर्छु।
पहिलाकै दिएको छैन, अहिले हामी दिँदैनौँ, छैन अब गए हुन्छ।
हो, ठिक भन्नुभयो साउनी, यिनीहरू गरिबहरूलाई दिन हुँदैन। पहिलाकै दिएको छैन, फेरि माग्न आउँदो रहेछ। यिनीहरूलाई दिँदा दिँदा फेरि हामी नै माग्ने होला, दिनु हुँदैन यिनीहरूलाई।
साहुजी यसो नभन्नुहोस्, एकपालिलाई अन्तिम पटक भए पनि दिनुहोस् न।
छैन छैन, कतिजनाले दिने भनेको। गाउँभरिको मान्छे अहिलेसम्म गर्ने भए 100 जनाभन्दा बढी आइसक्यो। सबैलाई पैसा दिएर के म चाहिँ भिखारी बन्नु छ र? हामीलाई चाहिँ चेलीबेटी आउँदैन, हामीलाई चाहिँदैन पैसा।
ठिक भन्नुभयो मालिक, दिनु हुँदैन। तपाईँले सही कुरा गर्नुभयो, सबैले दिएर कहाँ साध्य हुन्छ।
अब जाने, हाम्रो पनि छोरीहरूलाई मनाउनु पर्छ, बोलाउनु पर्छ तिजमा। छैन, जाने अब।
आमा नमस्कार।
नमस्ते छोरी, छोरी नातिनी आएछन्।
कस्तो गर्मी भएको क्या आमा, एसी छैन? म त एसी बिना एक पल पनि बस्न सक्दिनँ, कस्तो गर्मी का।
त्यो एसी भने के हो नानी?
एसी भनेको चिसो हावा फ्याल्ने हो के। फ्यान छैन आमा, फ्यान।
फान के हो फान भनेको छोरी?
कस्तो फ्यान भनेको के हो भन्नुहुन्छ कि जे कुरा पनि पंखा के पंखा, घुम्ने पंखा, हावा फ्याल्छ नि त्यसले।
ए त्यो पङ्खा छैन छोरी, छैन, कहाँ आउनु र, कसले हालिदिने, म हाल्न सक्दिनँ।
कस्तो गर्मी के, यो चाड पनि किन आउँछ के, लास्टै गर्मी। यो तिज त नआएको भए पनि हुन्थ्यो, एक पाइला पनि राख्नु मन लाग्दैन हो माइती घरमा त आजभोलि। न एसी छ न फ्यान छ, कस्तो गरिबको कोखामा जन्म लिएछ क्या मैले त। मेरो कर्म नि मेरो कर्म। उफ, कस्तो गर्मी हिँड छोडी, कति गर्नु गर्नु पर्यो, छोड्नु। आमा यहाँ के हो, काम के रित्तै छ, केही पनि छैन, न चामल छ न दुध छ। यहाँ आउनु छिटो तपाईँ।
है छोरी के भयो?
अनि तिजमा बोलाएको केही छ त, न चामल छ न दुध छ, के हो यस्तै हो? यही देखाउनु बोलाउनु भएको? आफूलाई कस्तो टन्न खाम्ला भनेर आएको, माइती आउँदाखेरि रित्तै रित्तै छ।
छोरी म साउकोमा त माग्न गएको थिएँ पैसो, तर साउले दिनु भएन। पहिलेको पालाको पनि तिरेकी छैनस्, तैँले कसरी तिर्छेस् र भनेर मलाई दिनु भएन। म के गरौँ त छोरी, जस्तो छ त्यस्तै। हेर छोरी, माइत आइसकेपछि तातो पानी मात्र खाए पनि सन्तोक हुन्छ। अरूका छोरी कति खुसी भन्छन्, मेरी छोरी किन त्यसो भन्छौ?
के को सन्तोक हुनु नि? तिजमा बोलाएपछि टन्न खुवाउनुपर्छ भन्ने थाहा हुँदैन? यही खाना बोलाएको तपाईँले? हामीलाई त मजाले खानुपर्छ, लाउनुपर्छ, हिँड्नुपर्छ। यस्तो दुःख देखाउनलाई किन बोलाउनु भएको त तपाईँले? के जन्मै नदिएको भए हुन्थ्यो? न हुर्काउनु सक्यो राम्रोसँगले, न पढाउनु सक्यो, न बढाउनु सक्यो। अर्काको घर पुगेर बस्दा पनि सुख आनन्द शान्ति छैन हो, किन बोलाउनु त? यही भएर मलाई माइती आउनै मन लाग्दैन, म त गएँ।
त्यसो नभन न छोरी, नजाऊ। बल्ल बल्ल वर्ष दिनको तिजमा माइत आएकी छौ। म जसरी जे गरेर भए पनि, जहाँबाट ल्याएर भए पनि तिमीलाई मिठै खुवाउँछु छोरी। त्यसो नभन न छोरी। यत्रो समाजले देख्दा पनि माइत आएकी छोरी आमालाई भेट्न तिजमा वर्ष दिनको के भन्छन्? यसरी तिमी आउने बित्तिकै फर्केर जाँदा ती सम्झी सम्झिनाले के भन्लान्, ज्वाइँले के भन्नु होला, के सोच्नु होला? छोरी जे जस्तो भए पनि बस, म मिठै खुवाउँछु छोरी।
मलाई मिठो खानु पाएन भने एक दिन पनि बस्नु मन लाग्दैन। मेरो घरमा त मिठो मिठो खान पाइन्छ। ल कसरी हुन्छ मिठो खुवाउनुहोस्।
हुन्छ छोरी, चिन्तै नगर तैँले, म जहाँबाट जसरी भए पनि तँलाई म मिठै खुवाउँछु छोरी।
भयो भयो, धेरै आँसु नदेखाउनु, रुनु पर्दैन। ल म बाहिर गएर बस्छु।
होइन हौ बुढा, गाउँभरिको मान्छेलाई पैसा बाँडेको छ कि क्या हो? अबदेखि दिने होइन नि।
के भन्छ यो? कहाँ गाउँभरिको मान्छेलाई पैसा बाँड्नु? बाँडै छ त रै।
कहाँ उहाँले दिनुहुन्छ? वर्ष दिनको तीज भनेर दुई चारजना आइमाहरूलाई दिनुभएको, उहाँको मन साह्रै कमलो छ।
चुप लाग,
ए बुढा, अबदेखि पैसा दिनु होला नि, मैले जानेको छु फेरि।
दिन्न दिन्न, धेरै जाने भएर नगर।
हेरेर यी गरिबहरू, धनी त देख्नै नहुने, गरिबहरू हात फैलाउन आइहाल्यो।
सरजी, अलिकति काम गरेको 30 खर्च चाहिएको थियो, दिनुहुन्छ कि?
ए बुढा, काम गरेको पैसा त दिनु न, दिनु पर्दैन? गाउँभरिको के आइमाईहरूलाई त दिन हुने, काम गरेको मान्छेले दिनु हुँदैन? वर्ष दिनको चाडमा चेलीबेटी आउँछन्, दिनु परिहाल्यो खर्च त।
दिनुहोस् बुढा।
नगर नगर, मलाई पनि थाहा छ यसलाई कति दिन पर्ने हो भन्ने। अस्ति नै लैसकेको छ नि, ए गाली खुवाउन आउँछ यो यतिखेरै।
हो भने के निउँ पाऊँ, एउटा चाडपर्वको निउँ बनायो पैसा माग्न आइहाल्छ। यस्ता त छन्,
ल यति भए पुग्छ समा।
यतिखेर आउनुपर्ने।
हस् साहुजी।
आमा, ए आमा, अनि कहाँ गएछन् आमा?
किन छोरी, के भयो? आइया नातिनी,
किन हुनु नि, तपाईँको ज्वाइँले 2-4 हजार पैसा दिनुभएको थियो, त्यो पनि सबै सकिहाले, अगाडिको पैसा पनि मास्तिहाले। यसो गरगहना बनाउनलाई पैसा चाहिएको थियो, ल्याउनु न अलिकति छ भने।
मैले कहाँबाट पैसा दिनु छोरी? मसँग कहाँ हुन्छ त पैसा? बरु अलिकति यसो खर्च छोरीले पो दिन्छ कि भनेर मैले सोचेको थिएँ, दिन्छ होला छोरीले, माग्नु पर्यो भनेर यसो व्यवहार टार्न पर्यो, चाड नजिक भइसक्यो, भित्रिसक्यो, त्यही भएर छोरीसँग माग्छु भनेर चाहिँ म आश गर्ने, उल्टो मसँग पैसा माग्छेस् छोरी, कहाँबाट दिनु छोरी? म नकमाउनु कहाँबाट ल्याउनु र?
ए हामीलाई दर खानु बोलाएको पैसा माग्नु बोलाएको?
अब एकैछिनमा आमाको घर आइहाल्छ। है छोरी, छोरीलाई आमाको माया लाग्छ कि मामुको? आमाको?
त्यो गनाको दुङदुङती फ्याल्दैन उता लगेर।
मेरी नातिनी आइपुग्यो, भाग्यमानी भएस् छोरी।
आमा ढोका। सन्चै हुनुहुन्छ?
बाबा सन्चै छु नानी, सन्चै छु। ल यता पस छोरी।
खै आमाले जी गरेको, आमाले जी गर, जी गर छोरी, आमाले खै जी गरेको?
नमस्ते।
नमस्ते दिदी। ल आऊ आऊ, यता बस्ने आऊ।
आइस भाग्यमानी हुनुहोस्।
सन्चै हुनुहुन्छ?
सन्चै छु त,
खै कहाँ छ? ए
ल बस
तल बस्नु त।
बाबु त भित्र गइसकेछ।
छोरी, बस यता बस छोरी, यता बस।
सन्चै छस् नानी त?
सन्चै छु। क्वाटी बनाउनु लाग्नु भएको?
हो छोरी।
खै दिनुहोस्, म केलाइदिन्छु।
अनि के के लाउने भन्छ यस्तो दुङदुङ गनाएर फ्याल्दै लगेर। हामी त खाँदैनौँ आमा छोरी।
के भन्नुहुन्छ दिदी? आमाले हामी खान्छौँ भनेर कति दिनदेखि तयार पारेर हामीलाई जम्मा गरेर राख्नु भएको छ, कहाँ फाल्ने कुरा गर्नुभएको? यसलाई केलाएर मिठो गरी सिटी हालेर खानुपर्छ है आमा।
हेर न यिनीहरू आमा छोरीको बुद्धि कस्तो दुङ दुङ गनाएर भोलि पखाला लाग्न सक्छ, तँलाई थाहा छैन यत्रो बुढी भइसकिस्।
लागे लागोस् न पखाला, मलाई लाग्छ आमाले यति माया गरेर हालिदिनु भएको छ, म त खाने हो। बरु तपाईँलाई खान मन छैन भने नखानुहोस् न।
हेर हेर, आज भोलि यो पनि दिदीसँग मुखमुखै लाग्न थालेछ, सबै आमाले सिकाएको हो क्या।
के भन्नुहुन्छ? आमाले सिकाएको रे। यसरी चाडबाडमा एक दुई दिन आउनु छ, त्यसमाथि पनि के गरी बोल्नु भएको आमासँग? आमाले हामीलाई जन्माउनु भयो, कति दुःख गरेर हुर्काउनु भयो, यसो एक दुई दिन चाडमा आउँदा त मिठो गरी बोल्नुहोस् क्या दिदी। हाम्रा छोराछोरी छन्, छोराछोरीको अगाडि यसरी बोल्यो भने के सिक्छन् छोराछोरीले?
मेरो छोराछोरीले सिक्दैनन्, मेरो छोराछोरी ज्ञानी छन्, तँलाई थाहा छैन।
तपाईँलाई त्यस्तै लाग्छ भने फलफुल खानु होला, मैले फलफुल लिएर आएको छु, ढुनोट लिएर आएको छु। ल हजुरले यो खानु होला,
यतिले मात्रै पुग्दैन, अझै टन्नेले खिर पनि खानु मन छ मलाई।
भइहाल्छ नि। तपाईँले जे जे मन लाग्छ त्यो खानु होला, हामी आमा छोरी क्वाटी खान्छौँ, होइन नि?
खा खा, पेट भरेर खा।
छोरीले पनि खाऊ है। बरु आमा, मैले अलिअलि हजुरलाई खर्च पनि ल्याइदिएको छु, ल लिनुहोस्, के के छैन घरमा किन्नु होला।
पर्दैन छोरी, पर्दैन, राख बाबा, तिमीलाई चाहिन्छ।
किन पर्दैन? मेरो सम्पत्ति भनेकै आमाको सम्पत्ति त हो नि। म सानोमा आउँदाखेरि पर्दैन आमा, पर्दैन आमा भन्दा भन्दा यस्तो कोल्टोबाट पैसा ल्याएर मलाई दिनुहुन्थ्यो कि दिनुहुन्थेन खाजा खान? त्यतिखेर त मैले लिन्थेँ त, अहिले किन अप्ठ्यारो मान्नुहुन्छ?
यो 2000 को नोटले मक्ख पारेर के आमालाई उ गर्छस्? बरु के के किन्नु पर्यो किनेर ल्याइहाल गएर छिटो।
नरिसा न छोरी, नरिसा। अब बहिनीले मलाई खर्च दिइहाली, म बरु गएर दुध ल्याउँछु, बनाएर हाँसी खुसी भएर खाउली नि।
किन रिसाकी छोरी त्यसरी?
किन नरिसाउनु त, त्यति टाढाबाट आउनुपर्छ। ए घाँस खानु नपाएपछि रिसाउँदैन त, जो पनि रिसाउँछन् नि।
ल ल अब नरिसाउनु आमा, हजुर पनि जानु पर्दैन, मै गएर लिएर आइदिन्छु बरु पसल।
कति मुख चलाएर बसेस्, जान त छिटो दुध र चिनीहरू लिएर आइज, खिर खाइहालौँ बनाएर।
ल ल आमा, हजुर भित्र बस्दै गर्नु, म लिएर आउँछु है त।
ल
छोरी जान्छौ?
छोरी, यो पैसा नि लैजाऊ न।
पैसा छ मसित आमा, यो हजुरले खर्चलाई राख्नुहोस् ल। छोरी र म जाने।
ल दिदीले के के खान्छ ल्याइदेऊ है छोरी।
बाबु हस् हस् आमा, बाबु भित्र छ है, बाबुलाई हेर्नुहोस्। ल जाउँ छोरी।
ल बाबा ल।
ल नाटक देखाउँछ।
छोरी त्यसरी नरिसा न बाबा, हेर तँ जस्तै होइन त्यो बहिनी।
भो भो त्यो कान्छी छोरीको लागि मलाई कति हेला गर्छ, मलाई सबै थाहा छ क्या। खुब प्याउले पटाएर हुर्कायो बढायो, हामीलाई त आफूलाई थियो। अनि कहाँबाट सिक्छ त शिक्षा?
लु नकरा छोरी, नकरा, धेरै नकरा। अब बहिनीले ल्याउँछ बनाएर मिठो मसिनो खाउँला, खुसी भएर बस न। बल्ल बल्ल वर्ष दिनमा चाड आउँछ, तीज माइत आउँछौ, त्यसरी रिसाउनु हुन्छ त बाबा? नरिसा।
ल ल यो राख्नु अब झोलामा हालेर।
हामी त अलिअलि हाम्रै बाटो हो के बहिनी, अलिअलि दारू खाँदै खाँदै हिँड्नुपर्छ।
हाम्रै बाटो त हो नि यो, तिजको दिन रमाइलो नगरे कहिले गर्नु छ र?
हो त बहिनी।
होइन आमा, तिजको दिनमा पनि खै त खानेकुरा?
होइन, कति आमालाई पेल्नुहुन्छ हो दिदी? अघि भर्खरै खाएको होइन, खिर खानुभयो, फलफुल खानुभयो, के चाहियो अरू?
खानेकुराले मात्र हुन्छ, यस्तो खानु परेन। ए आमा, म त घरमा यस्तो खाने मान्छे, घरमा पनि नखाइकन सक्दिनँ। यहाँ त मलाई ल्याइदिन्न, नखाइ म सक्दै सक्दिनँ। नभए कसरी नाच्नु के? मान्छे आउँछन् अहिले गुरुरू, अनि म कसरी नाच्ने? मलाई फिलाउनु पर्यो नाच्नुको लागि। ल छिटो ल्याइदिन मलाई खानुको लागि।
हेर हेर, यो दिदीलाई लाज नलागेको होइन? आमाको अगाडि यस्तो भनेर लाज लाग्दैन तपाईँलाई? के भनेको यस्तो? अझ रक्सी खाने रे।
होइन, घरमा हुँदा मेरो पैका खाए, यहाँ हुँदा आमाका खाए, कि तेरो खाए कि तेरो पैका खाए?
पोइतिर नजानु है दिदी, जे गर्नु छ आफ्नो पोइको कुरा गर्ने, मेरो पोइ जस्तो त भाग्य हुनु पर्यो नि।
के गर्नु?
होइन के भइरहेछ यहाँ भने के डर पनि कति खान सक्यो आफूलाई, यहाँ पेट काटेर मरिजाऊ जस्तो भइसक्यो। आमा होइन, यिनीलाई डर खाएर केही हुन्न रहेछ क्या आफूलाई चाहिँ। म त गएँ फेरि।
ए आमा, यसलाई पनि डायरिया भयो, मलाई पनि यहाँ डायरिया होला जस्तो छ। छिटो ल्याउनु त, यो खानु नपाएर हो क्या, मलाई छिट्टो खाइहाल्नुपर्छ। कस्तो कस्तो भइसक्यो आमा, छिटो ल्याउन।
हुँदैन है हुँदैन आमा, यहाँ छोराछोरीहरू छन्, कहाँ छोराछोरी गरी खाएर हुन्छ? खानु मन त उता गए हुन्छ फेरि फर्केर।
त व्रत नकराए भन्दैछु, सानी भएपछि त सानो उमेरको होस्, मैले भनेको मान, त धेरै नकरा,
किन नकराउने मैले? किन नकराउने? खुबै राम्रो संस्कार सिकेर आएछ, मान्ने हुनु पर्यो नि दिदी जस्तो।
धेरै नकरा।
होइन के भइरहेछ यहाँ? कति डर खानु परेको तिमीलाई यहाँ, आफूलाई अलिकति खान पेट काटेर। आमा यिनीहरूलाई के हुन्न रहेछ क्या? खाना काल धेरा जाल भने यही रहेछ क्या। पेट काट्यो म गएँ आमा फेरि।
होइन, यो बहिनी भएर पनि यसले मेरो अति खेरो गर्यो, यसको त आज कपाल उतारिदिन्छु।
मैले न्यु खोजेको छैन, तपाईँले न्यु खोजेको। यो बच्चा बच्चीको अगाडि उफ्रिने होइन यहाँ।
के भन्छस्, हँ?
ओइ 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 खाना जान्दैन अब कति झगडा गर्छ हो। ओ आमा खाएर पुगेन यिनीहरूलाई, कति झगडा गरेको। वरिपरि छरछिमेकीले सुन्यो भने के भन्ला भनेको के? इज्जत किज्जतको तिमीलाई डर गर्छ होइन भनेको?
के को इज्जतको कुरा गर्छस्?
यसलाई सेलाई भनौँ नि, यसलाई अघि न्यु खोजिरहेछ अनि।
मुख च्यातेर यसको त आज म मुखै च्यातिदिन्छु, मुखै च्यातिदिन्छु क्या यसको।
तेरो चाहिँ मुख च्यातिदिन्छु, तेरो मुख च्यातिदिन्छु। तैँले न्यु नै खोजेको भने।
साँच्चीको न्यु खोजेको हो?
तैँले चाहिँ खोजेको, तैँले न्यु नै खोजेको भने।
साँच्चीको न्यु खोजेको हो?
तैँले चाहिँ खोजेको, तैँले चाहिँ खोजेको, तैँले चाहिँ खोजेको।
खोजे
खान्छस् अब रक्सी, खान्छस् रक्सी, अब तैँले रक्सी खान्छस् अब। कसरी खान्छ?
यसले त मलाई खानु पनि दिँदैन, जहिले
म हुँदा हुँदै रक्सी कसरी खान्छस् म हेर्छु क्या।
होइन कति झगडा गरे। हे आमा यिनीहरूले राम्रोसँग मलाई टोइलेट गर्न नि दिएन के, अलिकति शान्ति त हौ, शान्ति हौ। छरछिमेकीले सुने के भन्ला, पेट कता खायो फेरि खायो।
वातावरण हुनु पर्यो नि यहाँ।
कति खाएको थियो हेर न, निकाल्नु पर्यो नि। ए आमा, मलाई त टेन्सन पऱ्यो, मर्न लागिसक्यो। छिटो ल्याइदेऊ न एक बोतल, म खाइहाल्छु।
यो घरमा सब थोक आउँछ, बोतल सोटल आउँदैन है।
धेरै न भाषण नगरे तेरो कसरी फुटाइदिन्छु।
ए भनेको मान्नु न, झगडा नगर न।
आफूलाई कस्तो टेन्सन भएछ, खानु नपाएर मुख साह्रै उ भयो।
आमा के गर्ने अब यिनीहरूलाई?
मर्ला जस्तो भयो
जे गर्नु छ उतै गर्नु है, यो घरमा त्यस्तो विकृति सिकृति चाहिँ आउँदैन।
म त मर्छु क्या अरे।
परान गरी ल्याउँदिनँ म।
मर्ने खान सकेको यिनीहरूले डर, यो डर हो कि झगडाको बिउ हो?
के छोरा, म पनि सहनै सकिनँ।
म त फेरि गएँ है।
सानोमा त कति मिलेको थिएँ यी दिदी बहिनी।
ए आमा, मलाई टेन्सन भइसक्यो, छिटो ल्याइदेऊ न एक बोतल, मेरो मुख चिलाइसक्यो, छिटो जाऊ न, छिटो जाऊ।
लाज सरम पछि कतै खान्छु।
जाऊ न।
छैन, आमा नजानु है, मैले भन्दैछु आमा नजानु है।
के खोजेको?
मैले
के तैँले किन ल्याइदिएछ? आमाले ल्याइछ त किन
ओ नानी हो, तिमीहरूको के पारा हो?
के हुनु नि, एक बोतल रक्सी किनिदिनु भनेको न आमाले मान्छ न यसले मान्छे।
ए नानी, तिमीले के भने अरे? रक्सी चाहियो भने तिमीलाई हिँड भट्टीमा हिँड, म जति पनि किनिदिन्छु, तर आमा र चाहिँ बहिनीलाई चाहिँ यस्तो अप्ठ्यारामा पारेर कुरा गर्ने
बल्ल बल्ल आएको हो मान तिजमा तिमीहरू रक्सी खाएर बौलाउन आएको यहाँ माइतमा। दुईजना दिदीबहिनीहरू मजाले खिर सिर पकाएर घरमा जे छ माइतमा जे छ त्यो पो खाने त। विकृति फैलाउन आएको गाउँ गाउँमा रक्सी खाएर चाहिँ हुन्छ, बियर खाएर तिज मान्छ? के बुद्धि भएको तिमीहरूको? यही हो ताल। बल्ल बल्ल आएको दिदीबहिनी लुछाचुँडी गरेछ, मारपिट गरेछ, गाउँले के भन्ला? गाउँले हँसाउन आएको
ए मेरो बुढाले सही भन्नुभयो, ए ठिकै भन्नुभयो।
हो, वर्ष दिनको चाड तिजमा रमाइलो गरौँला, प्रोग्राम राखौँला, कति रमाइलो हुन्छ भनेको यस्तो कुरा आएर मलाई त यहाँ आएर कस्तो शान्ति भयो, हेर्नै मन लागेन। हेर्नु न पारा।
हो त नि भाइ, तिमीले भनेको कुरो सही हो। अहिले चाहिँ यो विकृति फैलियो, तर के भनेदेखि भगवान्को रूपमा चाहिँ आशीर्वाद लिएर आफ्नो लोग्नेको दीर्घायु भनेर चाहिँ तिज मान्नुपर्ने होइन। तर के भनेदेखि यहाँ चाहिँ अहिले दारू खाएर विकृति फैल्याउने। यो महान चाड वर्षको एकचोटि आउने, दिदी बहिनी मिलेर दुःख सुख बाँडेर होइन मिठा तिता कुराहरू चाहिँ साटासाट गर्लान् भने त यहाँ जाँड खाने कुराहरू चाहिँ विकृति फैलायो त नि। अब यो विकृतिको समाधान कसरी गर्ने? अब तिमी हामी सबै मिलेर चाहिँ यो विकृतिलाई चाहिँ नियन्त्रण गर्नुपर्छ है।
हो बुवा, हजुरले भनेको ठिक हो।
हो। यो समाजमा यस्तो रक्सी खाने, गाँजा खाने, भाङधतुरा खाने गरेर मनाउने कार्यलाई चाहिँ हामीले रोक्नुपर्छ र हामीले गर्न पनि हुँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि पुरानो जुन रीतिरिवाज छ नि, सबैजना दिदीबहिनीहरू जम्मा हुने, मादलहरू बजाउने, खैँजडी बजाउने, खिर पकाउने, रोटी पकाउने, एक अर्काको दुःख साट्ने, आरामले नाच्ने, हाँसखेल गर्ने, आँगनमा कति मजा हुन्छ। हो, त्यो तरिकाले रमाइलो गर्दै जानुपर्छ। त्यो रीतिरिवाजलाई हामीले चाहिँ कायम राख्नुपर्छ। यो विकृतिहरू फैलाउन दिनहुन्न।
त सरी माग्न,
मैले किन सरी माग्ने हो र? गल्ती तपाईँले गर्ने अनि मैले सरी माग्ने? तपाईँले माग्नुहोस् न।
त सानी छस् नि त।
अझ गल्तीमा पनि सानो ठुलो हुन्छ र? हजुरले हो गल्ती गर्नुभयो, सबैको अगाडि हजुरले माफी माग्नुहोस्।
ल ल भयो, मेरै गल्ती हो, मै माग्छु सरी। आमा सरी ल, सबैजनाले सरी है।
ए आमा, बल्ल मेरो रिटुको घैँटा घाम लागेछ। कटक्क खायो म गएँ।
यसलाई नि लास्टै गाह्रो बनाएछ नि,
हामीलाई डर धेरै खायो भन्थ्यो, यता बढी खाए जस्तो छ।
यसलाई नै लागेछ धेरै है आमा।
आउँदै तिमीहरूले यस्तो गर्दैनौ नि।
गर्दैनौँ अङ्कल, गर्दैनौँ। अब हामी सबैजना मिलेर बस्छौँ।
यदि तिमीहरूले त्यस्तो गर्यौ भने अबदेखि तिमीहरूलाई कारवाही गर्छु।
हो बा हो, यिनीहरूलाई कारवाही गर्नै पर्छ, गर्नै पर्छ। आफूलाई आन्द्रै भुँडी निस्किला जस्तो भइसक्यो।
आइन्दाबाट अब यस्तो हुँदैन नि।
हुँदैन हुँदैन, अब यस्तो।
हुँदैन हुँदैन बहिनी।